हामी चाहिँ यता आगो ताप्दैछौँ है। आगो आगो। नेपालमा भन्दा धेरै दुःख पाए पाए जस्तै भयो। च्यात्तेको लुगा यस्तो लाउनु परेको छ है। खै बामाले पनि यति धेरै दुःखमा त राखेको थिएन। रहरले दुःख पाइयो। यी लुगा पनि च्यात्तेको छ। हामी त यी ए घाम पो लाग्यो, घाम लाग्यो।
घाम लाग्यो, रमाइलो।
यो पुरै 4 दिन कि 3 दिन भयो साथी हामी यो जङ्गल फाडे।
3 दिन।
जङ्गल फारेको खास चाहिँ हामी जङ्गल फाडेर आगो फुकेर यहाँ हरियो दाउरा बालेर अनि अहिले चाहिँ खाजा खाएर खाना खाएर बस्यो। कति थुप्रो ठाउँ आगो फुकेका छौँ। हाम्रो रुम चाहिँ यता छ, मार्केट साइड होइन। मेरो चाहिँ यो ज्याकेट राम्रै थियो, यो जङ्गल फाड्न थालेदेखि च्यातियो, डढेर दाउराले घोचेर यस्तो दुःख पाछु। यस्तो चाहिँ थिएन, तर सबै दाउराको कमल सबै एक एक गरेर निस्किसक्यो, यसरी निस्किएको छ। अब यो चाहिँ ज्याकेटको आज लास्ट डेट हो। यो आज जङ्गल फाडिसक्यौँ। अब चाहिँ यो ज्याकेटलाई यही आगोमा भरे बेलुका हालिदिएर जाने हो म चाहिँ। किन हो यस्तै। त्यता डोजर छ, त्यता हामी आउने गाडी छ। दुःख चाहिँ खै नेपालमा त यस्तो धेरै दुःख पाएको थिएन, रहरले दुःख पाइयो, करले होइन। यो चाहिँ रहरको दुःख है। यस्तो कस्तो मजाले घाम लागेछ। यी साँच्ची यो मेरो टोपी पनि पो डढेको छ हौ यी आगोले। यो ज्याकेटहरू पछाडि नि डढेको छ, टोपीमा नि डढेको छ, अगाडि चाहिँ दाउराले च्यात्दा छ। रहरको विदेश यस्तो हुँदो रहेछ। जस रमाइलो छ। 3 दिनमा यति ठुलो एरिया जङ्गल फाड्यो, त्यो पनि मेसिन डोजर लाएर मात्रै। हामीले भए त नेपालमा भए त 2 महिना 3 महिना लाग्थ्यो होला। यहाँ चाहिँ जस्ट 3 दिनमै हामीले यो फाडिसक्यौँ कि 4 दिन भयो। यो 4 दिन पुगेन,
3 दिन म 3 दिन आएको के।
3 दिन कि 4 दिन हो, बिर्सिसकेँ म पनि। तर धेरै जाडो बढेको छ के, हिउँ परेको थियो त्यतातिर, तर आज चाहिँ घाम मजाले लागेको छ। अहिले चाहिँ बिहान चाहिँ हिउँ थियो। रमाइलो छ रहरको विदेश, करको होइन यो चाहिँ। जङ्गल फाड्ने चाहिँ 9 जना छौँ है टोटल, त्यही भएर चाहिँ छिटो सक्यो। नेपालमा त लाग्थ्यो समथिङ 2 महिना नै हो लाग्ने, यति धेरै ठुलो एरिया छ नि त, त्यही भएर मेसिन डोजरले गरेर हो अनि छिटो सक्यो। यति धेरै फेरि जाडो पनि बेसरी छ के होइन। अब चाहिँ हाम्रो ब्रेक टाइम सकिन लाग्यो, अब फेरि ड्युटी जानुपर्छ। यो तल्लो एरियातिर यतातिर छ हाम्रो, मेरो चाहिँ सक्नु लागेको छ। अनि आज चाहिँ लास्ट डे हो। यो मेरो यो ज्याकेटलाई पनि आज यतै बिदाई गर्ने हो र यो एरियालाई पनि आज बिदाई गर्ने हो। जस रमाइलो छ जिन्दगी।